हजुर सबैलाई जय मसीह तथा अभिवादन। आज हामी परमेश्वरको पवित्र वचन सुन्नका लागि यहाँ भेला भएका छौँ चर्च सर्भिसको दिनमा। अनि मैले एउटा बाइबलको घटनालाई लिएर आएको छु। मत्तीको 14 अध्यायको 22 पददेखि लिएर 31 पदसम्म त्यो घटनाको वर्णन छ। एकपल्टको समय हो, एक समयमा प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई विदा गरेर डुङ्गामा चढेर समुद्र पारी तिमीहरू जाँदै गर भनेर पठाउनु भयो। अनि उहाँ आफै चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। रातितिर उहाँ एक्लै हुनुहुन्थ्यो, प्रार्थना गरिराख्नु भएको थियो। उहाँलाई थाहा छ उहाँका चेलाहरू यात्रामा छन्, डुङ्गामा जाँदैछन्। अनि त्यो डुङ्गा जाँदै गर्दाखेरि ठुलो आँधी तुफान आइराखेको थियो विपरीत दिशाबाट। अनि यी चेलाहरूलाई पानी तर्न गाह्रो भएको थियो। बिहानको 3 बजीतिर एकजना कोही पुरुष पानीमा हिँड्दै हिँड्दै आइराखेको छ चेलाहरू भएको ठाउँतिर। चेलाहरू डराए, उनीहरू डराए, उनीहरूलाई लाग्यो कि यो भूत हो, भूत आउँदैछ हाम्रो छेउछाउमा, हाम्रो वरिपरि। तर प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो उहाँ चाहिँ। बिहानको 3 बजीतिर चेलाहरू यात्रा गर्दै गरेको ठाउँमा जहाँनिर डुङ्गा पल्टिन खोज्दै थियो, त्यो डुङ्गामा प्रभु येशू ख्रीष्ट आउनुभयो। अनि उहाँले के भन्नुभयो? नडराऊ, म हुँ। अनि जब यसरी भनिराखेका थिए, प्रभु येशूले भन्नुभयो चेलाहरूलाई, तब पत्रुस अलि चञ्चले थियो भनिन्छ पत्रुसलाई। पत्रुसले जुरुकै उठेर भने, प्रभु यदि तपाईँ हुनुहुन्छ भने मलाई पनि पानीमाथि हिँड्न दिनुहोस्, म पनि पानीमाथि हिँड्न चाहन्छु। येशू ख्रीष्ट हिँड्दै आउनुभएको थियो पानीमाथि, डुब्नु भएन, डुब्नुहुन्न थियो उहाँ, पानीमाथि हिँड्दै हिँड्दै आउनुभएको थियो। अनि प्रभु येशूले भन्नुभयो, ठिक छ, आओ। पत्रुस आए, येशू ख्रीष्ट सँगसँगै हिँडिराखेका थिए। अनि अलि पर पुगेपछि कसो कसो गरेर उसले समुद्रतिर हेरिपठाए। येशू ख्रीष्टलाई हेरेर येशू ख्रीष्टसँगै सँगसँगै हिँडेको बेलामा उनी ठिकै थिए, हिँड्दै थिए, केही समस्या थिएन, केही प्रब्लम छँदै थिएन। तर जब उनले त्यो समुद्रतिर हेरे, उनलाई थाहा भयो यो समुद्र चाहिँ छालले उछाल पछाल गरिरहेको छ, हावाले तुफानले छाल आइरहेको छ। अनि के भयो याद छ तपाईँलाई? पत्रुस डुब्न थाल्यो, डुब्न थाल्यो, बिस्तारो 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 पुरै पत्रुसको जिउै डुब्न थाल्यो। अनि उनले प्रभुलाई भने, प्रभु मलाई बचाउनुहोस्। प्रभुले आफ्नो हात दिनुभयो अनि पत्रुसलाई बचाउनु भएको कुरा हामी यहाँ थाहा पाउँछौँ। र मैले यहाँनिर पृष्ठभूमिमा ल्याउँदै गरेको कुरो के भने, जबसम्म तपाईँ र म येशू ख्रीष्टलाई हेरिरहन्छौँ, तपाईँको आँखालाई येशू ख्रीष्टतिर लगाइराख्नुहुन्छ, constantly fixing your eyes unto Jesus, येशूलाई जब तपाईँले हेरिरहनुहुन्छ तपाईँ डुब्न पर्दैन। तपाईँ जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढिराख्नुहुन्छ, विजय प्राप्त गरिराख्नुहुन्छ। तर जब तपाईँले आफ्नो आँखा संसारतिर, छालतिर, समुद्रतिर लगाउनुहुन्छ, हुनसक्छ तपाईँ डुब्न थाल्नुहुन्छ। अनि त्यति बेला तपाईँले येशूको दरकार पर्छ। आमेन। अगाडि बढ्नेहरू, विश्वासमा जिउँदो विश्वास लिएर अगाडि बढ्नेहरू तपाईँ र म हुनुपर्छ। पहिलो कोरिन्थीको 16 अध्यायको 13 पदमा लेखेको छ, सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थी बन। हामी विश्वासमा बलियो हुनुपर्छ। पत्रुसले झन्डै झन्डै आफैलाई गुमायो, उसको विश्वास कमजोर भएको थियो। अघि मैले भनेको घटनामा प्रभु यीशुले पत्रुसलाई भन्नुभयो, ए अल्पविश्वासी। उहाँले भन्नुभयो, किन शङ्का गर्यो?
उहाँले उसलाई भन्नुभयो, प्रभुले येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो। येशूले उनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यो? आज हामी त्यो विश्वासको विषयमा कुरा गर्दैछौँ। पवित्र बाइबलमा लेखिएको छ, परमेश्वरको वचनमा तिमीहरू प्रशस्त हुँदैछ। आमेन। त्यो काम हामीले गर्नुपर्ने हुन्छ र त्यो विश्वास जो हामीले प्रभुबाट पाएका छौँ, त्यो बहुमूल्य विश्वास छ, त्यसलाई हामीले बचाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ। अनि अघि हामीले पढ्दै थियौँ, यो विश्वासमा जुन बलियो विश्वास तपाईँले पाउनुभएको छ, आफू मात्रै बलियो भएर अगाडि बढ्ने होइन, अरूलाई पनि विश्वासमा कमजोर हुनेहरूलाई पनि हामीले के गर्नुपर्छ, अगाडि बढाउनु पर्ने हुन्छ। आमेन। परमेश्वरले आफ्नो पवित्र वचनमा हामीलाई आशिष दिउन्, तपाईँ सबैलाई आशिष दिउन्। प्रभुको अनुग्रह तपाईँ सबैमाथि रहिरहेको होस्। जय मसीह।